नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज पनि म फेरि तपाईहरुकै सहयोगको लागि अर्को पाठ लिएर उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूले योभन्दा अगाडिका कक्षाहरूबाट लाभ लिइरहनु भएको छ भन्ने हाम्रो विश्वास छ र आजको कक्षा पनि भाइ बहिनीहरूको जाँचलाई नै केन्द्रित गरेर मैले सञ्चालन गर्ने जमर्को गरेको छु। त्यसैले विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर यो कक्षा अवलोकन गर्नुहोला। आज म भाइ बहिनीहरूलाई नेपालीमा वाक्य र वाक्य परिवर्तन पढाउन गइरहेको छु। वाक्य र वाक्य परिवर्तनबाट भाइ बहिनीहरूलाई परीक्षामा प्रश्न सोधिने गर्छ, भाइ बहिनीहरूलाई थाहा छँदैछ। त्यसैले भाइ बहिनीहरूको जिज्ञासा मेटाउनको लागि, केही समस्याहरू समाधान गर्नको लागि र यसलाई फेरि पहिला पढिरहेकै कुरालाई फेरि एकचोटि दोहोर्याउने, जाँचको अगाडि विद्यार्थीहरूको अलिकति केही समस्या छ भने त्यसलाई निराकरण गर्न फेरि मैले आज वाक्य र वाक्य परिवर्तनतर्फ भाइ बहिनीलाई जोड्न चाहन्छु। स्लाइडमा हेर्न सक्नुहुन्छ, आजको पाठमा हामी वाक्य र वाक्य परिवर्तन सिक्छौँ। भाइ बहिनीहरू, अब भाइ बहिनीहरूलाई थाहा छँदैछ, वाक्य भनेको भाषाको एउटा अभिव्यक्तिको माध्यम हो। अनि त्यसपछि भाषामा वाक्य भाषिक एकाइहरू मध्येको सबैभन्दा ठुलो एकाइ, शब्द, अर्थपूर्ण शब्दहरू मिलेर बन्ने एउटा भाषिक एकाइ चाहिँ वाक्य हो। त्यही वाक्य भाइ बहिनीहरूले पढ्दै आउनु भएको छ, भाइ बहिनीहरूले सिक्नु भएको छ। अब आज त्यसमा परीक्षामा के कस्ता प्रश्नहरू सोधिन्छन् र के कसरी यसको समाधान निकाल्न सकिन्छ भनेर आजको पाठमा म सिकाउँछु। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, वाक्य र वाक्यका, ल वाक्य र वाक्य परिवर्तनमा ल हेर्नुहोस्, अब वाक्यका प्रकारहरू। म आज भाइ बहिनीहरूलाई विशेष गरिकन वाक्यका प्रकारहरूमा सरल वाक्य, संयुक्त वाक्य र मिश्र वाक्य, सरल वाक्य, संयुक्त वाक्य र मिश्र वाक्य के हुन्, यिनलाई कसरी चिन्ने र एकबाट अर्कोमा, सरलबाट संयुक्तमा, सरलबाट मिश्रमा, मिश्रबाट संयुक्तमा वा सरलमा कसरी वाक्यान्तरण गर्न सकिन्छ, कसरी वाक्य परिवर्तन गर्न सकिन्छ, त्यो कुरा आज हामी सिक्छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छँदैछ, वाक्य प्रकारका हिसाबले सामान्यतया तीन प्रकारका हुन्छन्। भाइ बहिनीहरू हेर्न सक्नुहुन्छ स्लाइडमा, वाक्य सामान्यतया तीन प्रकारका छन्। एउटा सरल वाक्य हुन्छ, अर्को संयुक्त वाक्य हुन्छ र अर्को मिश्र वाक्य हुन्छ। अब यी सरल वाक्य, संयुक्त वाक्य वा मिश्र वाक्य के कसरी बन्छन्, परीक्षामा कसरी परिवर्तन गर्न सकिन्छ, हामीले यो पढाउनु पर्ने कुरा धेरै छ, वाक्यको कुरा धेरै छ, तर यो पाठ विशुद्ध परीक्षाको तयारीमा केन्द्रित भएकोले विद्यार्थी भाइ बहिनीहरूलाई म त्यही परीक्षाकै तयारीमा आधारित रहेर मात्र सिकाउँछु, नत्र एकै दिनमा एकै पिरियडमा यो सबै सकिने पाठ होइन। विद्यार्थी भाइ बहिनीहरूलाई यो एउटा रिभिजन कक्षा र परीक्षाको तयारीलाई जोड दिएर सञ्चालन गरिएको कक्षा भएकोले आज त्यही अनुसार हामी यहाँ सिक्छौँ, बुझ्छौँ र हेर्छौँ। मैले अघि पनि भने, सामान्यतया वाक्य तीन प्रकारका छन्, सरल वाक्य, संयुक्त वाक्य र मिश्र वाक्य। अब हेरौँ भाइ बहिनीहरू, अब सरल, संयुक्त र मिश्र वाक्यमा सबैभन्दा पहिला भाइ बहिनीहरूलाई सरल वाक्य, आजको पाठको पहिलो सरल वाक्य। ल हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ सरल वाक्य के हो भनेर चिन्हनलाई मैले यहाँ सानो एउटा परिभाषा राखेँ। सरल वाक्यमा एउटा कर्ता र एउटा मात्र समापिका क्रियापद रहन्छ। सरल वाक्यमा ध्यान दिनुहोस् है, यहाँ एकचोटि हेर्नुहोस्, फेरि सुन्नुहोस्। सरल वाक्यमा एउटा मात्र कर्ता, एउटा कर्ता र एउटा मात्र समापिका क्रियापद रहन्छ। भाइ बहिनीहरूले यहाँ याद गर्ने, समापिका क्रियापद भनेको वाक्य टुङ्ग्याउन सक्ने, वाक्य समापन गर्न सक्ने, वाक्य टुङ्ग्याउने क्रियापद एउटा मात्रै हुन्छ। तर असमापिका क्रियापद भने, असमापिका क्रिया, वाक्य नटुङ्ग्याउने खालका क्रिया भने एकभन्दा बढी हुन सक्छन्। वाक्य बन्नका लागि भाइ बहिनीहरू कर्ता र क्रिया अनिवार्य चाहियो। अरू पदहरू नभए पनि भयो, तर क्रियापद चाहियो। सरल वाक्यमा के हुन्छ त भन्दा एउटा मात्रै समापिका क्रिया हुन्छ। वाक्य टुङ्ग्याउन सक्ने क्रियापद एउटा हुन्छ। असमापिका क्रियापद भने धेरै हुन्छन्। अब हामी यहाँ एक्जाम्पल हेर्छौँ, उदाहरण हेर्छौँ। ल हेर्नुहोस्, म बिहान सबेरै उठ्छु, एउटा वाक्य छ। म बिहान सबेरै उठ्छु, म कर्ता छ, उठ्छु वाक्य टुङ्ग्याउने क्रियापद छ। समापिका भनेको यसले टुङ्ग्याउँछ, उठ्छु यो एउटा मात्रै हुन्छ। उठ्छु वाक्य जति लामो भए पनि क्रियापद समापिका क्रियापद छैन भने वाक्य टुङ्गिँदैन। राम घरबाट बाहिर निस्केर बजार गएर डुलेर तरकारी किनेर घुमेर पार्कमा बसेर जति भन्नुहोस्, क्रियापद नआएसम्म वाक्य त टुङ्गिँदैन। हो, एउटा समापिका क्रिया चाहिँ हुनुपर्छ अनिवार्य। यसमा उठ्छु समापिका। त्यस्तै अर्को उदाहरण हेर्नुहोस्, म कथा पढ्छु। हो, यो पढ्छु समापिका क्रिया एउटा मात्रै छ। त्यस्तै हेर्नुहोस्, उनीहरूले फुटबल खेले। हो, यो खेले यसले वाक्य टुङ्ग्यायो। हो, यसरी एउटा मात्रै। अर्को उदाहरण हेर्नुहोस्, लुतेरामले पुरस्कार पायो। हो, लुतेरामले पुरस्कार पायो भन्ने वाक्यमा पनि पायोले टुङ्ग्यायो, एउटा मात्रै छ। अनि त्यस्तै उनीहरूले कविता लेखे, उनीहरूले कविता लेखे, यसले वाक्य टुङ्ग्यायो। त्यस्तै म बिहान सबेरै उठेर कथा पढ्छु। हेर्नुहोस् है, अब यसमा असमापिका क्रिया भनेको यो उठेर, म बिहान सबेरै उठेर असमापिका क्रिया हुन सक्छन्, एकभन्दा बढी पनि। तल हेर्नुहोस् त, रामले सीतालाई भगाएर ट्याक्सीमा चढाएर पोखरा पुर्याएछ। हो, यो भगाएर चढाएर भनेको असमापिका क्रिया हो। यो जति पनि हुन सक्छन्, धेरै हुन सक्छन्, तर वाक्य टुङ्ग्याउने जुन समापिका क्रिया छ एउटा मात्रै हुन्छ। यसरी हेर्दा समापिका क्रिया एउटा र कर्ता भएको संयोजकको प्रयोग नभएको वाक्य सरल वाक्य हो। भाइ बहिनीहरूलाई बुझ्नको लागि सजिलो, एउटा मात्र क्रियापद छ, कुनै संयोजकको प्रयोग भएन। अनि त्यसै गरी असमापिका क्रिया चाहिँ हुन सक्छन्, तर समापिका क्रिया एउटा मात्र हुन्छ। त्यस्तो वाक्य सरल वाक्य हो। ल हेर्नुहोस् त, ध्यान दिइरहनु भएको छ नि, बुझिरहनु भएको छ? ल एउटामा यहाँ हेर्नुहोस्, म बिहान सबेरै उठ्छु। यसरी नै राम बजार जान्छ, हामी खेल खेल्छौँ, हामी परीक्षा दिन्छौँ, विद्यार्थीहरू पढ्दैछन्, उनीहरू लेख्दैछन्, आउँदैछन्, जाँदैछन्। यी वाक्यहरू सरल वाक्य हुन्। मैले यहाँ भने सरल वाक्य भन्दैमा छोटै हुन्छ भन्ने छैन। यहाँ अन्तिमको वाक्य हेर्नुहोस्, रामले सीतालाई भगाएर ट्याक्सीमा चढाएर पोखरा पुर्याएछ। यो वाक्य त लामै छ, अझ तपाईँले लामै वाक्य बनाउन सक्नुहुन्छ। जस्तै सुन्नुहोस्, एकछिन हाँसो गरौँ। ल हेर्नुहोस् त, लामै वाक्य हुन सक्छ। कालो केटाले गोरी केटीलाई भगाएर 512 नम्बरको ट्याक्सीमा चढाएर थानकोट हुँदै मुगलिन पुर्याएर खाजा खुवाएर चितवन गएर 2 दिन बसेर हात्तीमा चढेर जङ्गल सफारी गरेर त्यहाँबाट फेरि पोखरा गएर 5 दिन बसेर फेवातालमा डुङ्गा चलाएर सारङकोटबाट सूर्योदयको दृश्य हेरेर प्याराग्लाइडिङ गरेर, हो यो वाक्य यति लामो वाक्य गरेर अझै टुङ्ग्या छैन। हो यो पनि सरल प्रकृतिकै वाक्य हो, यहाँ समापिका क्रियापद आएको छैन। हो त्यति गरेर 10 दिनपछि काठमाडौँ फर्कियो हो भन्यो भने बल्ल फर्कियोले वाक्य टुङ्ग्यायो। ल हेर्नुहोस् त, हो त्यसैले एउटा मात्र समापिका क्रियापद भएको वाक्य असमापिका क्रियाहरू भएका यिनीहरू, यी असमापिका क्रियाहरू धेरै पनि हुन सक्छन्, तर समापिका क्रियापद चाहिँ एउटा हुन्छ। यो वाक्य सरल वाक्य। अब हामी बुझ्दै जान्छौँ। ल हेर्नुहोस्, अब अर्को छ संयुक्त वाक्य। वाक्यका प्रकारमा अर्को संयुक्त वाक्य। परीक्षामा भाइ बहिनीहरूलाई कोष्ठकमा निर्देशन दिएर दिएको वाक्यलाई संयुक्त वाक्य बनाऊ, सरल वाक्य बनाऊ, मिश्र वाक्य बनाऊ भनेर सोध्छ। अब संयुक्त वाक्य ल हेर्नुहोस्, यहाँ दुई वा सोभन्दा बढी स्वतन्त्र वाक्यलाई निरपेक्ष संयोजक, निरपेक्ष संयोजक भन्नाले अनि, पनि, तर, किनभने, र, तापनि, तैपनि, तथा, नत्र, त्यसैले अथवा आदि यस्ता संयोजकले जोडेर बनेका वाक्यहरूलाई संयुक्त वाक्य भनिन्छ। संयुक्त वाक्य भनिन्छ। हेर्नुहोस्, अब संयुक्त वाक्य बनाउन अनि, पनि, तर, किनभने, र, तापनि, तैपनि, तथा, नत्र, त्यसैले अथवा आदि संयोजकले जोड्नु पर्यो। जस्तै उदाहरण हेर्नुहोस्, ल हेर्नुहोस्, ऊ बजार गयो र खेलौना किन्यो। हेर्नुहोस् त, र संयोजकले जोड्यो। संयुक्त वाक्य बनाउँदा र संयोजकले यहाँ जोड्यो। रले मात्रै होइन, ऊ बजार गयो अनि खेलौना किन्यो, त्यो पनि मिल्छ। अरू पनि वाक्यको अवस्था अनुसार मिलाउन सकिन्छ। यसरी निरपेक्ष संयोजक अनि, पनि, तर, किनभने, र, तापनि, तैपनि, नत्र, त्यसैले अथवा आदिले दुईवटा वाक्यहरूलाई जोडेर एउटै वाक्य बनाउने प्रक्रिया संयुक्त वाक्य। ल हेर्नुहोस्, अर्को उदाहरण हेर्नुहोस्, म घर जान्छु अनि खाजा खान्छु। हेर्नुहोस्, दुईवटा सरल वाक्यलाई, दुईवटा सरल प्रकृतिका वाक्यलाई अनि संयोजकले जोड्यो र एउटै वाक्य बन्यो। यसलाई भनिन्छ संयुक्त वाक्य बनाउने प्रक्रिया। ल हेर्नुहोस् अर्को, मैले बोलाएँ तर तिमीले वास्तै गरिनौ। मैले बोलाएँ तर तिमीले वास्तै गरिनौ। हो, यहाँ तरले जोड्यो। यी दुईवटा वाक्यलाई तरले जोड्यो, त्यसैले यो वाक्य संयुक्त भयो। अब अर्को हेर्नुहोस्, नेताहरू आफ्नै स्वार्थमा लागे त्यसैले देश विकास भएन। हेर्नुहोस् त, देश विकास भएन, नेताहरू आफ्नै स्वार्थमा लागे एउटा वाक्य, त्यसैले संयोजक देश विकास भएन अर्को वाक्य हो। यसरी संयोजकले जोडेर दुई वा दुईभन्दा बढी वाक्यलाई एउटै वाक्य बनाउने प्रक्रिया। दुई वा दुईभन्दा बढी वाक्यहरू दुईटै हुनुपर्छ भन्ने छैन। यहाँ त बुझ्नका लागि, भाइ बहिनीहरूको सजिलोका लागि र एक्जामको तयारी, परीक्षाको तयारीमा सघाउने हिसाबले र सोधिने हिसाबले जाँचमा दुईटै वाक्य मात्र दिन्छ, त्यो हिसाबले यहाँ तयार पारियो। अब भाइ बहिनीहरूले दुई वा दुईभन्दा बढी वाक्य पनि बनाउन सक्नुहुन्छ। म घर जान्छु, म हातमुख धुन्छु, म खाजा खान्छु, म पढ्न थाल्छु भनेपछि यी चारवटा वाक्य भए। म घर गएर हातमुख धोएर खाजा खान्छु अनि पढ्न थाल्छु। हो, चारवटा वाक्यलाई पनि एउटा बनाउन सकियो। त्यसरी बढीलाई पनि बनाउन सकिन्छ। तर परीक्षाको हिसाबले अहिले हामी पछाडि अभ्यास गर्छौँ, एकैछिन भाइ बहिनीहरूले ध्यान दिनुहोला, अनि पछाडि अभ्यासमा म सोध्छु, भाइ बहिनीहरूले भन्नुहोला। यसरी संयुक्त वाक्य बनाउँदा अनि, पनि, तर, किनभने, र, तापनि, तैपनि जस्ता संयोजकले जोडेर एउटै वाक्य बनाउने। ल हेर्नुहोस् त, अब अर्को। ल हेर्नुहोस् भाइ बहिनीहरू, अब मिश्र वाक्य। अब हेर्नुहोस् त मिश्र वाक्य। अब यहाँ हेर्नुहोस्, मिश्र वाक्य भनेको एउटा मुख्य उपवाक्य र एक वा एकभन्दा बढी अधीन उपवाक्य मिलेर बनेको हो। एउटा मुख्य उपवाक्य, एक वा एकभन्दा बढी अरू अधीन उपवाक्य, ऐका जस्तै वाक्यहरू एक आपसमा जोडिएर वाक्य बन्ने प्रक्रिया हो। अब यसमा आएका उपवाक्यहरूलाई सापेक्ष, अघि निरपेक्ष संयोजक भनियो, अब त्यो सापेक्ष निरपेक्ष सम्झनुभयो, राम्रो भयो। सम्झनु भएन भने पनि कमसेकम संयोजक सम्झिनुहोस्। मिश्र वाक्य बनाउँदा युगल संयोजक, धेरै जसो युगल संयोजकको प्रयोग हुन्छ। जस्तै जब तब, जहाँ त्यहाँ, जो त्यो, जता त्यता, जसरी त्यसरी, जसको त्यसको आदि, जहिले तैले, जब तब, जहाँ त्यहाँ, यस्ता युगल संयोजक जसलाई सापेक्ष संयोजक भनिन्छ, त्यसले जोडेर मिश्र वाक्य बनाइन्छ। यसका साथै भने त्यस्तो संयोजकले जोडेर पनि मिश्र वाक्य हुन्छ। मिश्र अघि र अनि म घर जान्छु र खाजा खान्छु संयुक्त भयो। अब मिश्र वाक्य बनाउँदा भाइ बहिनीहरूले यहाँ याद गर्नुपर्ने कुरा जब तब, जहाँ त्यहाँ, जसरी त्यसरी, जो त्यो, जहिले तैले, यसरी तपाईहरूले मिश्र भन्दा बित्तिकै के दिमागमा राख्नुहोस् भने युगल संयोजकहरू पनि लाग्छ, तर तपाईहरूलाई सम्झिन सजिलोको लागि मात्रै भन्दैछु, यो नै अन्तिम होइन, तर सम्झिन परीक्षामा त सम्झिनु पर्यो। सम्झने कसरी? मिश्र, मिश्र वाक्य, जब तब, जहाँ त्यहाँ, ए मिश्र वाक्य जब तब लाग्दो रहेछ, जहाँ त्यहाँ, त्यति कुरा सम्झ्यौँ भने पनि परीक्षामा धेरै हुन्छ। यो भाइ बहिनीहरूलाई परीक्षामा पहिला पढेको कुरा लामो समयको अन्तरालमा अलिकति केही समस्या होला भनेर दोहोऱ्याउने प्रयास हो। त्यसैले भाइ बहिनीहरूले संयुक्तभन्दा र अनि तर पनि सम्झिनुहोस्, मिश्रभन्दा जब तब, जहाँ त्यहाँ, जसरी त्यसरी, जहिले त्यहिले, जो त्यो, जता त्यता, यसरी सम्झिनुहोस्। कमसेकम मिश्र भन्दा बित्तिकै जब तब, जब तब, जहाँ त्यहाँ, त्यो वाक्यको परिस्थिति, वाक्य दिएको वाक्यको संरचना अनुसार लगाउनु पर्यो। तर के गर्नु पर्यो त? सम्झन त्यसरी कमसेकम जब तब, जहाँ त्यहाँ, ए यस्तो प्रकृतिको संयोजकले जोड्छ है भन्ने भयो भने अनि गर्न सकिन्छ। त्यसैले कमसेकम भाइ बहिनीहरूले यति कुरो सम्झिनु पर्यो, मिश्र वाक्य जब तब, जहाँ त्यहाँ, त्यति कुरा याद गर्नुहोस्। ल हेर्नुहोस् त, जस्तै हेर्नुहोस् उदाहरण, ल जो परिश्रमी छ त्यो सफल हुन्छ। ल जो परिश्रमी छ त्यो सफल हुन्छ। हेर्नुहोस्, जो त्यो संयोजक हो, यहाँ सापेक्ष संयोजक जो त्यो, यसरी यी दुईटा संयोजकले जोड्ने काम गरे। जो परिश्रमी छ त्यो सफल हुन्छ। ल तपाईँहरू भन्नुहोस् त एउटा वाक्य यिनै माथिको संयोजक प्रयोग गरेर। ल भन्नुहोस्। जब तब हो, जब पानी पर्यो तब बाटो हिलो भयो। धेरै राम्रो। फेरि त्यसै गरी अर्को भन्नुहोस्, जहाँ त्यहाँ लगाउनुहोस्। ल भन्नुहोस् त। के त? जहाँ फुल फुल्छ त्यहाँ बासना चल्छ। राम्रो, धेरै राम्रो। अब यसरी नै लगाउन सक्नुहुन्छ। जस्तै अर्को हेर्नुहोस्, यहाँको उदाहरण पनि हेर्नुहोस्। जब तिमी आउँछौ तब रमाइलो हुन्छ। ल हेर त, जब तब, जब तिमी आउँछौ तब रमाइलो हुन्छ। त्यस्तै अर्को उदाहरण हेर्नुहोस्, जहाँ सूर्य पुग्दैन त्यहाँ कवि पुग्छन्। जहाँ सूर्य पुग्दैन त्यहाँ कवि, जहाँ त्यहाँ। अब तपाईँहरू बनाउनुहोस् त जसको त्यसको प्रयोग गरेर। ल भन्नुहोस्। जसको सामान हो अनि त्यसमा त्यसैको अधिकार लाग्छ। ल हेर्नुहोस्, हैन? ल हो, अर्को उदाहरण हेर्नुहोस्। ल घाम, अघि मैले भने यी संयोजकको पनि प्रयोग हुन्छ। कहिले काहीँ भने, यो भने संयोजक लाग्यो भने पनि मिश्र वाक्य हुन्छ। घाम डुब्यो भने साँझ पर्छ। याद गर्नुहोस् है, यिनीहरू साथै भने भाइ बहिनीहरूले याद गर्दा कहिलेकाहीँ घाम डुब्यो भने साँझ पर्छ, यो पनि उदाहरण हो। अब हेर्नुहोस् यहाँ तालिका हेर्नुहोस् भाइ बहिनीहरू। ल ल हेर्नुहोस् त, एउटै वाक्यलाई कसरी सरल, संयुक्त, मिश्र। ल हेर्नुहोस्, सरल, संयुक्त र मिश्र वाक्यमा परिवर्तन। अब परिवर्तन गर्न यहाँ उदाहरण हेर्नुहोस्। सरल वाक्य, घाम लागेर न्यानो भयो। हो, घाम लागेर न्यानो भयो, सरल वाक्य। एउटा मात्र समापिका क्रिया छ, घाम लागेर न्यानो भयो। त्यहीलाई संयुक्त वाक्य बनाउन हेर्नुहोस्, घाम लाग्यो त्यसैले न्यानो भयो। हो, ऐको त्यसैले जोड्यो, संयुक्त भो। उही वाक्य, जब घाम लाग्यो तब न्यानो भयो। हो, जब लाग्यो तब भयो। अब के भयो त? यो वाक्य मिश्र भयो। ल हेर्नुहोस् त, घाम लागेर न्यानो भयो, सरल। घाम लाग्यो त्यसैले न्यानो भयो, संयुक्त। जब घाम लाग्यो तब न्यानो भयो, मिश्र। हो, जाँचमा घाम लागेर न्यानो भयो दिएर कोष्ठकमा मिश्र वाक्य बनाऊ भन्यो, जब घाम लाग्यो तब न्यानो भयो। यहीलाई कोष्ठकमा घाम लागेर न्यानो भयो भन्यो, अनि संयुक्त वाक्य बनाऊ भन्यो, घाम लाग्यो त्यसैले, त्यसैले लेख्नुपर्छ भन्ने छैन, घाम लाग्यो अनि न्यानो भयो, घाम लाग्यो र न्यानो भयो लेख्न सक्नुहुन्छ। हो, यसरी सोध्छ। अर्को उदाहरण हेर्नुहोस्, नेताले घुस खाएर देश पछाडि पर्यो। हो, वाक्य छ, नेताले घुस खाएर देश पछाडि पर्यो, सरल वाक्य। अब यसलाई संयुक्त बनाइदिनुहोस्, नेताले घुस खाए अनि देश पछाडि पर्यो। ल हेर्नुहोस्, अनिले जोड्यो संयुक्त बनाउँदा। अब यसलाई मिश्र बनाऊ। ल, जब नेताले घुस खाए तब देश पछाडि पर्यो। ल हेर्नुहोस्, उही वाक्य छ, जब नेताले घुस खाए तब देश पछाडि पर्यो। अर्को उदाहरण हेर्नुहोस्, ल उही हो। ल, परिश्रमी मान्छे सफल हुन्छ, सरल वाक्य। ल हेर्नुहोस्, अब यसलाई संयुक्त बनाउँदा त्यो मानिस परिश्रमी छ त्यसैले ऊ सफल हुन्छ। ल, यसमा परिश्रमी मान्छे भन्नेमा त्यो मैले यहाँ राखेँ। अब यसको ठाउँमा अरू नै कर्ता राखेर राम परिश्रमी छ, परिश्रमी मानिस छ त्यसैले ऊ भने पनि हुन्छ। त्यसैले यस्तोमा परिश्रमी मान्छे सफल हुन्छ भनौँ भने अगाडि कर्ता वाक्यको संरचना अनुसार भाइ बहिनीले बनाउन सकिन्छ, त्यसैले सफल हुन्छ। ल हेर्नुहोस्, अब त्यहीलाई मिश्र वाक्य बनाउँदा जो मानिस परिश्रमी छ त्यो सफल हुन्छ। ल हेर्नुहोस् त, अब फेरि अर्को हेर्नुहोस् सरल वाक्य, खराब मान्छेको सङ्गत नगर। ल हेर, अब यहीलाई संयुक्त बनाऊ, ऊ खराब छ त्यसैले उसको सङ्गत नगर। हो, त्यसैले जोड्यो, संयुक्त भयो। अब यहीलाई मिश्र बनाऊ। ल, जो खराब छ त्यसको सङ्गत नगर। यहाँ भाइ बहिनीहरू ग छुटेको छ, माफ गर्नु होला। ल, जो खराब छ त्यसको सङ्गत नगर। यही वाक्यलाई सरल बनाउँदा खराब मान्छेको सङ्गत नगर, संयुक्त बनाउँदा ऊ खराब छ त्यसैले उसको सङ्गत नगर, मिश्र बनाउँदा जो खराब छ त्यसको सङ्गत नगर। ल हेर्नुहोस्, अब फेरि यहीलाई यहाँ यो तालिकामा मैले प्रस्तुत गरेँ भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब बुझ्न सजिलो। घाम लागेर न्यानो भयो सरल, घाम लाग्यो त्यसैले न्यानो भयो संयुक्त, जब घाम लाग्यो तब न्यानो भयो मिश्र। ल हेर्नुहोस् तालिका, अब आफै बुझ्न सक्नुहुन्छ। नेताले घुस खाएर देश पछाडि पर्यो सरल, नेताले घुस खाए अनि देश पछाडि पर्यो संयुक्त, जब नेताले घुस खाए तब देश पछाडि पर्यो मिश्र। ल हेर्नुहोस् त, परिश्रमी मान्छे सफल हुन्छ सरल, त्यो मानिस परिश्रमी छ त्यसैले ऊ सफल हुन्छ संयुक्त, जो मानिस परिश्रमी छ त्यो सफल हुन्छ मिश्र। ल हेर्नुहोस् त, अब बुझ्नु भएको छ नि? याद गर्नु होला, सजिलो छ। यति कुरा, एक दुईटा कुरा याद गर्ने हो, धेरै कुरा याद गरिरहनु पर्दैन परीक्षामा।
अब यहाँ हेर्नुहोस्, यहाँ फेरि छलफल गरौँला। खराब मान्छेको सङ्गत नगर, ऊ खराब छ त्यसैले उसको सङ्गत नगर, यो संयुक्तमा गयो। खराब मान्छेको सङ्गत नगर, सरल भो। अब यहीलाई मिश्रमा लाँदा जो खराब छ त्यसको सङ्गत नगर। हो, मिश्र वाक्य धेरैजसो भाइ बहिनीहरू झुकिनुहुन्छ मिश्र र संयुक्त बनाउँदा। अनि त्यो झुकिने भएकोले भाइ बहिनीहरूलाई म के भन्छु भने, बारम्बार मैले भाइ बहिनीहरूलाई भन्ने गरेको छु, भाइ बहिनीहरूलाई थाहा छँदैछ, मिश्र वाक्य भन्ने बित्तिकै मनमा राख्नुहोस्, मिश्र वाक्यमा जब तब, जहाँ त्यहाँ, जहिले त्यहिले, जसरी त्यसरी, जस्तो त्यस्तो, जुन त्यो हो, यसरी कमसेकम जब तब, ए यो प्रकृतिको संयोजकको प्रयोग हुन्छ जब तब। मिश्र वाक्य भन्दा बित्तिकै यति कुरा याद गर्नुभयो भने धेरै समस्या समाधान हुन्छ। अनि संयुक्त वाक्यमा र अनि तर पनि लगाउने, सरल वाक्यमा एउटा मात्र क्रियापद राखेर संयोजक प्रयोग नगरिकन बनाउन सकिन्छ। ल हेर्नुहोस्, अब हेर्नुहोस् त यहाँ। अब यति भइसकेपछि यो सरल, संयुक्त र मिश्रबाट जाँचमा जुन प्रश्न सोधे पनि, वाक्य परिवर्तन गर्न सोधे पनि भाइ बहिनीहरूले यसमा गर्न सकिन्छ। हामी अहिले छलफल गर्छौँ। अब अहिले फेरि तपाईहरुकै एसईको प्रश्नपत्रमा के सोध्ने गर्छ भने, कहिलेकाहीँ यो नसोधेर वाक्य संश्लेषण गर्नुहोस् वा विश्लेषण गर्नुहोस् भनेर सोध्छ। संश्लेषण र विश्लेषण याद छ नि भाइ बहिनीहरूले गरिरहनु भएको छ हो, त्यसमा पनि कहिलेकाहीँ झुकिनुहुन्छ, शब्दमै झुकिनुहुन्छ। संश्लेषण र विश्लेषण यही कुरा हो। संश्लेषण र विश्लेषण भनेको विश्लेषण र संश्लेषणको अर्थ याद गर्ने भाइ बहिनीहरूले विश्लेषणको अर्थ छुट्याउने, टुक्र्याउने, अलग गर्ने, संश्लेषणको अर्थ जोड्ने, एउटै बनाउने। योबाट भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने विश्लेषण भनौँ भने त्यहाँ दिएका वाक्यलाई अलग अलग वाक्यमा, छुट्टा छुट्टै वाक्यमा टुक्र्याउनु पर्यो र संश्लेषण भनौँ भने जोड्नु पर्यो। हेर्नुहोस्, यसमै यी सबै वाक्यहरू संश्लेषित वाक्यहरू हुन्, एउटै वाक्यमा छन्। अब यसलाई छुट्याउनु भनेको विश्लेषण हो। अब यता हेर्नुहोस् है, यसको हामी यता अभ्यास गरौँ। ल यहाँ हेर्नुहोस् त, वाक्य संश्लेषण र विश्लेषण जाँचमा सोध्छ, त्यसैले यो सँगै सम्बन्धित छ। सरल, संयुक्त र मिश्र वाक्य सँगै सम्बन्धित छ, आउने पनि त्यसकै सट्टामा आउने हो। त्यसैले भाइ बहिनीहरू संश्लेषण र विश्लेषणमा यहाँ याद गर्नुहोस् है त। यहाँ हेर्नुहोस्, दुई वा सोभन्दा बढी वाक्यलाई जोडेर सरल, संयुक्त वा मिश्र वाक्य बनाउने प्रक्रियालाई वाक्य संश्लेषण भनिन्छ। यहाँ हेर्नुहोस् त, दुई वा दुईभन्दा बढी वाक्यलाई जोडेर सरल, मिश्र वा संयुक्त जे भए पनि, ऐको जस्तो जुन बनाए पनि हुन्छ, दुई वा दुईभन्दा बढी वाक्यलाई, धेरै वाक्यलाई जोडेर, भाइ बहिनीहरूको जाँचमा अहिले दुईटा वाक्य मात्रै दिन्छ, दुईटा वाक्यलाई जोडेर संश्लेषण गर्नुहोस् भन्छ, दुईटा वाक्य भएकोलाई दिएर दुईटा वाक्यमा विश्लेषण गर्नुहोस् भन्छ, एक अङ्कको सोध्ने हो। त्यसैले पहिला भए चारवटा वाक्यलाई पनि पाँचवटा वाक्यलाई एउटैमा गर्ने सोध्थ्यो, अहिले त्यस्तो सोध्दैन, अहिले दुईटा वाक्यलाई मात्रै सोध्छ। दुईभन्दा बढी वाक्यलाई पनि मैले अघि भने, म घर जान्छु, म हातमुख धुन्छु, म खाजा खान्छु, म गृह कार्य गर्छु, म खेल्न जान्छु, हो यी पाँचवटा वाक्यलाई जोडेर म घर गएर हातमुख धोएर खाजा खान्छु अनि गृह कार्य गरेर खेल्न जान्छु भनौँ भने त्यो पाँचवटा वाक्यलाई एउटै बनाउने काम वाक्य संश्लेषण हो। ल हेर्नुहोस् त, र त्यस्तै एउटा वाक्यलाई टुक्र्याएर धेरैवटा वाक्य बनाउने प्रक्रियालाई वाक्य विश्लेषण, धेरै वाक्यलाई जोडेर एउटा बनाउने संश्लेषण, एउटालाई टुक्र्याएर धेरै बनाउने विश्लेषण। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् त, जस्तै वाक्य संश्लेषण, म बिहान सबेरै उठेर हातमुख धुन्छु। अब यसलाई विश्लेषण, म बिहान सबेरै उठ्छु, म हातमुख धुन्छु। हो, एउटा वाक्यलाई यसरी एकभन्दा बढी वाक्य बनाउने काम विश्लेषण। ल हेर्नुहोस् त, सजिलो छ नि। म बिहान सबेरै उठेर हातमुख धुन्छु, यो एउटै वाक्य छ। यसमा अहिले एउटै वाक्य बनाइएको छ सरल वाक्यमा। अब यहीलाई विश्लेषण गरियो, म बिहान सबेरै उठ्छु, म हातमुख धुन्छु। ल हेर्नुहोस्, त्यस्तै ल हेर्नुहोस्, देवकोटाले खण्डकाव्य र महाकाव्य लेखेका छन्। यो अघिको वाक्य सरल थियो, यो ल हेर्नुहोस्, अब यहीलाई फेरि विश्लेषण गरियो यहाँ। ल हेर्नुहोस्, देवकोटाले खण्डकाव्य लेखेका छन्, एउटा वाक्य भयो। देवकोटाले महाकाव्य लेखेका छन्, अर्को वाक्य भयो। ल हेर्नुहोस्, संश्लेषण भनेको यो दुईटालाई जोडेर एउटा बनाउने, विश्लेषण भनेको टुक्र्याउने। अर्को उदाहरण हेर्नुहोस्, जो खराब छ त्यसले सबैलाई खराब देख्छ, एउटा वाक्य छ। अब यहीलाई हेर्नुहोस्, ऊ खराब छ, उसले सबैलाई खराब देख्छ, दुईटा वाक्य। ल हेर्नुहोस् त, हो, संश्लेषण भनेको जोड्ने, विश्लेषण भनेको टुक्र्याउने, अलग गर्ने। ल हेर्नुहोस् त, यहाँ देवकोटाले खण्डकाव्य लेखेका छन्, देवकोटाले महाकाव्य लेखेका छन्। यो वाक्य टुक्र्याएको भयो, दुईटा बनाएको, यहीलाई जोडेर देवकोटाले खण्डकाव्य र महाकाव्य लेखेका छन्। तलको वाक्यमा हेर्नुहोस्, जो खराब छ त्यसले सबैलाई खराब देख्छ छ, अनि फेरि त्यसलाई टुक्र्याइयो, विश्लेषण गरियो, ऊ खराब छ, उसले सबैलाई खराब देख्छ। ल हेर्नुहोस् त, अर्को वाक्य संश्लेषित वाक्य छ यहाँ, पानी परेर बाढी आयो। अब यहीलाई विश्लेषण, पानी पर्यो बाढी आयो। हो, जाँचमा यति मात्रै सोध्छ भाइ बहिनीहरूलाई, जाँचमा एउटा वाक्य दिन्छ त्यसलाई विश्लेषण गर्नुहोस् भन्छ, अथवा दुईटा वाक्य दिन्छ त्यसलाई संश्लेषण गर्नुहोस् भन्छ। संश्लेषण गर्ने बेलामा भाइ बहिनीहरूले तिनैवटामा सरलमा पनि लान सकिन्छ, संयुक्तमा पनि लान सकिन्छ, मिश्रमा पनि लान सकिन्छ। यसलाई यही मात्र भन्ने छैन, यहाँ भनिहालियो नि त, जो खराब छ त्यसले, यो मिश्र वाक्य हो, यो मिश्र वाक्यमा पनि गयो। अनि त्यसपछि अब ऊ खराब छ त्यसैले उसले भन्यो भने संयुक्तमा पनि गयो। अब जुन वाक्यमा पनि एउटै बनाउन सकिन्छ संश्लेषण गर्दा, विश्लेषण गर्दा त टुक्र्याउनु पर्यो। ल हेर्नुहोस्, अब यता ल यो चार्ट हेर्नुहोस्। ल म बिहान सबेरै उठेर हातमुख धुन्छु, संश्लेषण छ, एउटै छ, यहीलाई विश्लेषण गरियो, म बिहान सबेरै उठ्छु, म हातमुख धुन्छु। त्यस्तै देवकोटाले खण्डकाव्य र महाकाव्य लेखेका छन्। अब यता टुक्र्याइयो, देवकोटाले खण्डकाव्य लेखेका छन्, देवकोटाले महाकाव्य लेखेका छन्, विश्लेषण भयो। जो खराब छ त्यसले सबैलाई खराब देख्छ, संश्लेषण भयो, ऊ खराब छ उसले सबैलाई खराब देख्छ, विश्लेषण भयो। यहाँ पूर्णविराम छुट्यो भाइ बहिनीहरू। ल पानी परेर बाढी आयो। अब हेर्नुहोस् त, यो एउटै वाक्य छ, पानी पर्यो बाढी आयो, दुईटा वाक्य। यति गरिदिएपछि परीक्षामा अङ्क प्राप्त गर्न सकिन्छ। ल हेर्नुहोस्, अब यसमा यसकै आधारमा भाइ बहिनीहरूले याद गर्ने अब वाक्य परिवर्तन सम्बन्धी अभ्यास परीक्षामा कसरी सोध्छ त? ल हेर्नुहोस्, भाइ चौरमा गएर खेल्न थाल्यो, संयुक्त वाक्य बनाउनुहोस् भन्यो। अब संयुक्तमा भाइ बहिनीहरूले के याद गर्नु पर्यो? र, अनि, तर, पनि याद गर्ने। अब यहीलाई हेर्नुहोस्, भाइ चौरमा गएर खेल्न थाल्यो, संयुक्त वाक्य। ल हेर्नुहोस् त, ल भन्नुहोस्, भाइ चौरमा गएर खेल्न थाल्यो, के रे? ल फेरि भन्नुहोस् त। स्याबास, त्यो पनि हुन्छ। भाइ चौरमा गयो अनि खेल्न थाल्यो, अर्को हुन्छ कि हुँदैन? त्यो पनि हुन्छ। भाइ चौरमा गयो र खेल्न थाल्यो, त्यो पनि हुन्छ। ल त्यसरी नै अरू। अब अर्को वाक्य छ, तिमी आयौ अनि म गएँ। हेर, दुईटा वाक्यलाई जोड्यौ यहाँ अनिले, यो वाक्य संयुक्त छ। अब यसलाई सरलमा लानु पर्यो, परीक्षामा सोध्यो त्यस्तै, तिमी आयौ अनि म गएँ, सरल वाक्य बनाउने। ल भन्नुहोस् त। तिमी आएपछि म गएँ, सरल वाक्य भयो। तिमी आयौ अनि म गएँ, दुईटा वाक्यलाई सरलमा ल्याइयो। तिमी आएपछि म गएँ, तिमी आएकाले म गएँ। ल हेर्नुहोस्, अब अर्को, ल भन्नुहोस्, देवकोटा महाकवि भएको कुरा साँचो हो। ल हेर्नुहोस् त, अब यसलाई मिश्र वाक्य बनाउनु पर्यो। मिश्र वाक्य बनाउँदा के लगाउने रे? स्याबास, जब तब, जहाँ त्यहाँ, जो त्यो। अब सबैमा फेरि यहाँ जब तब नै लाग्छ भन्ने छैन। अघि मैले भने वाक्यको संरचना अनुसार कुन संयोजक लगाउँदा उपयुक्त हुन्छ भाइ बहिनीहरूले याद गर्ने। अब देवकोटा महाकवि भएको कुरा साँचो। अब यसलाई भाइ बहिनीहरूले मिश्र वाक्य ल प्रयास गर्नुहोस् त। के रे? ल ल हो, जो देवकोटा हुन् ती महाकवि भएको कुरा साँचो। जो ती अथवा जो व्यक्ति देवकोटा हुन् ती व्यक्ति महाकवि भएको कुरा साँचो। राम्रो। अब त्यस्तै विद्यार्थीहरू पास हुने गरी पढ्छन्। ल अब मिश्र वाक्य अघि जस्तै त्यसमा पनि जो विद्यार्थीहरू हुन् तिनीहरू पास हुने गरी पढ्छन्। विद्यार्थी नै नभएको मान्छे त किन पास हुने गरी पढ्यो? ल हेर्नुहोस् त। अब त्यस्तै मैले त्यो सामान भेटेँ र ल्याएँ, भेटेँ र ल्याएँ, यो संयुक्त वाक्य भयो। अब यसलाई यहाँ मिश्र वाक्य बनाउनुहोस्। मैले त्यो सामान भेटेँ र ल्याएँ। ल हेर्नुहोस् त, मैले जुन सामान भेटेँ त्यो ल्याएँ, जुन भेटेँ त्यो ल्याएँ। अब त्यस्तै अर्को, उसले बोलायो तर अश्विन आएन, सरल वाक्य। के रे? ल भन्नुहोस्, सरल वाक्य यसरी नै सोध्छ, उसले बोलायो तर अश्विन आएन। ल स्याबास। अब सरल वाक्य बनाउँदा तपाईँले भनेको ठिक छ, उसले बोलाउँदा पनि अथवा उसले बोलाएर अश्विन आएन। ल त्यस्तै अर्को, गृह कार्य गर्दैनौ भने पढ्न छाड, संयुक्त वाक्य। गृह कार्य गर्दैनौ भने पढ्न छाड, गृह कार्य गर्दैनौ भने पढ्न छाड, यो मिश्र वाक्य छ, अघि यहाँ भनेले जोड्यो, याद गर्नुहोस् है। अब यसलाई संयुक्त वाक्य बनाउने भन्नुहोस् त। संयुक्त वाक्य बनाउँदा र अनि त्यसैले वा तिमी गृह कार्य गर्दैनौ त्यसैले पढ्न छाड। ल हेर त, त्यस्तै पेट दुखेपछि स्कुल गइन, संयुक्त वाक्य अघि जस्तै। ठिक छ, मेरो पेट दुख्यो त्यसैले म स्कुल गइनँ। ल हेर्नुहोस् अर्को, सुन्दर सहर पोखरामा फेवाताल छ। ल अब मिश्र वाक्य बनाउन के लाउनु पर्यो? जब तब, जुन त्यो, जहाँ त्यहाँ, मिश्र भन्दा बित्तिकै आयो नि। यति कुरो याद गर्नुहोस्। अनि जुन सुन्दर सहर पोखरा हो त्यहाँ फेवाताल छ। ल त्यस्तै म खेल्छु, एकछिन आराम गर्छु अनि पढ्छु। ल हेर्नुहोस् त, ल भन्नुहोस् त अब मिश्र वाक्य। ठिक छ, जब म खेलेर एकछिन आराम गर्छु तब पढ्छु। ल हेर्नुहोस् त, बुझ्नुभयो नि, धेरै राम्रो। ल पानी परेछ भने म बजार जान्न, भनेले यहाँ जोड्यो। अब यहीलाई सरल वाक्य बनाउँदा पानी परेपछि म बजार जान्न, पानी परेपछि म बजार जान्न। ल हेर्नुहोस्, त्यस्तै फुल फुलेर फल लाग्छ, संयुक्त वाक्य। फुल फुल्छ अनि राम्रो, फुल फुल्छ अनि फल लाग्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त। अब वाक्य परिवर्तन सम्बन्धी वाक्य संश्लेषण र विश्लेषण। ल अहिलेकै अभ्यास अब थोरै छ, यसो याद गर्नुहोस् है। तिमी सफल हुन्छौ किनभने तिमी परिश्रमी छौ। दुई सरल वाक्यमा विश्लेषण गर्नुहोस् भन्यो। विश्लेषण, संश्लेषण भनेको एउटै भयो, अविश्लेषण हो। जाँचमा पनि यसरी वाक्य विश्लेषण भन्छ। तिमी सफल हुन्छौ किनभने तिमी परिश्रमी छौ। विश्लेषण गर्नुहोस्। तिमी परिश्रमी छौ एउटा वाक्य, तिमी सफल हुन्छौ, अर्को वाक्य। सजिलो छ नि, दुईटालाई एउटा छुट्याइयो, यहाँ छुट्टा छुट्टै बनाइयो विश्लेषण। अब त्यस्तै अर्को हेर्नुहोस्, संश्लेषण भनौँ, ऊ सुत्न गयो, उसलाई निन्द्रा लागेन। अब के गर्नु पर्यो? जोड्नु पर्यो। संयोजकले जोडे पनि भो, सरलमा गरे पनि भो, मिश्रमा गरे पनि भो, संयुक्तमा गरे पनि। ल भन्नुहोस् त। स्याबास, ऊ सुत्न गयो तर उसलाई निन्द्रा लागेन, ऊ सुत्न गए पनि उसलाई निन्द्रा लागेन। ल हेर्नुहोस् त, गुड, राम्रो। ल त्यस्तै तिमीलाई हामीले भोट हालेर कक्षाको कप्तान चुन्यौँ, वाक्य विश्लेषण गर्नुहोस्। तिमीलाई हामीले भोट हालेर कक्षाको कप्तान चुन्यौँ, विश्लेषण टुक्र्याउने। ल भन्नुहोस् दुईटा वाक्य। ठिक छ, तिमीलाई हामीले भोट हाल्यौँ, अर्को तिमीलाई हामीले कक्षाको कप्तान चुन्यौँ, धेरै राम्रो। अथवा तिमीलाई हामीले भोट हाल्यौँ, अर्को कक्षाको कप्तान चुन्यौँ, राम्रो। त्यस्तै अर्को भन्नुहोस् है, मेघ गर्जेर पानी पर्यो। ल हेर्नुहोस् त, अब विश्लेषण गर्नुहोस्, मेघ गर्ज्यो, पानी पर्यो, दुईटा वाक्य। त्यस्तै पानी पर्यो, म तिम्रो घरमा ओत लाग्न आएँ, संयुक्त वाक्यमा, त्यहाँ जाँचमा नभन्न सक्छ, विश्लेषण संश्लेषण मात्रै भन्न सक्छ, तर संयुक्त वाक्यमा बनाऊ भन्यो भने अब संयुक्त वाक्य पनि के हो भाइ बहिनीलाई याद हुन्छ भनेर यहाँ राखियो। संयुक्त वाक्यमा भन्दा पानी पर्यो, त्यसैले पानी पर्यो अनि म तिम्रो घरमा ओत लाग्न आएँ। बुझ्नु भएको छ नि? ठिक छ, याद गर्ने, फेरि अभ्यास गर्ने, सजिलो छ। त्यस्तै अर्को वाक्य हेर्नुहोस्, भाइ घर पुगेर गृह कार्य गर्छ, सरल वाक्यमा विश्लेषण हो। सरल वाक्य पनि यहाँ सिकाउन खोजियो, त्यो भएर अभ्यास राखियो। परीक्षामा त्यसो नभनिकन विश्लेषण मात्रै भन्न सक्छ। भाइ घर पुगेर गृह कार्य गर्छ, सरल वाक्यमा दुईटा, भाइ घर पुग्छ, भाइले गृह कार्य गर्छ। थाहा पाउनु भयो नि, याद भयो नि, हो यति हो। भुक्ने कुकुरले टोक्दैन। ल हेर्नुहोस् त, सरल वाक्यमा विश्लेषण गर्नुहोस्, यसलाई पनि विश्लेषण गर्ने, भुक्ने कुकुरले टोक्दैन। अब फेरि दुईटा बनाऊँ यसलाई, ल कुकुर भुक्छ, कुकुरले टोक्दैन, बनाइदिनुहोस्। त्यस्तै अब ऊ पढेर खेल्छ, सरल वाक्यमा, फेरि सरल वाक्यमा ऊ पढ्छ, ऊ खेल्छ, सजिलो। ल हेर्नुहोस् अर्को, ऊ घर बनाउँछ, ऊ घरमा बस्छ। अब संश्लेषण गर्ने, यसमा पनि सरल वाक्यमा संश्लेषण गर्नुहोस् भन। ऊ ल हेर्नुहोस् त, ऊ घर बनाउँछ, ऊ घरमा बस्छ, ल बनाउनुहोस्। राम्रो, ठिक छ तपाईँले भनेको। ल तपाईँ भन्नुहोस्। धेरै राम्रो। ऊ घर बनाउँछ, ऊ घरमा बस्छलाई सरल वाक्यमा बनाउँदा ऊ घर बनाएर बस्छ, ऊ घर बनाएर घरमा बस्छ। ल हेर्नुहोस् त, त्यस्तै म घर गएर खाजा खान्छु, वाक्य विश्लेषण। विश्लेषण भन्दा बित्तिकै के गर्ने? स्याबास, टुक्र्याउने, दुईटा बनाउने। अब बनाउनुहोस् त, ठिक छ, म घर जान्छु, म खाजा खान्छु। गाह्रो छ त भाइ बहिनीहरू? छैन नि है। किसान धान रोप्न खेतमा गयो, किसान घर आयो, वाक्य संश्लेषण हो। किसान धान रोप्न खेतमा गएर घर आयो, गयो, यो समापिका क्रियालाई असमापिकामा लैजानुहोस्। गएको गएर, किसान धान रोप्न खेतमा गएर, यो फेरि किसान दोहोऱ्याउनु परेन, घर आयो। हेर्नुहोस्, अब यसरी भाइ बहिनीहरूले आजको कक्षामा ध्यान दिएर आजको कक्षा सुन्नुभयो। मैले अगाडि जति पनि यो भाइ बहिनीहरूलाई अभ्यास गराएँ, यी अगाडि गरेका अभ्यासहरू, यो वाक्य परिवर्तनको र अगाडिको यी अभ्यासहरू भाइ बहिनीले कपीमा एकचोटि गर्ने र देखाउने। यति कुरा याद गर्नुभयो भने भाइ बहिनीहरूलाई वाक्यबाट आउने जुनसुकै प्रश्न पनि गर्न सजिलो हुन्छ। यदि कुनै समस्या रहेछन् भने लेखेर इनबक्स गरेर पठाउनुहोला, जवाफ पाउनुहुनेछ, अथवा अर्को पाठमा फेरि हामी दोहोऱ्याउनेछौँ। त्यसैले भाइ बहिनीहरू राम्रोसँग तयारी गर्नुहोस्, यी कुरा ध्यान दिनुहोस्।
आजको लागि भने बिदा चाहन्छु। धन्यवाद।